हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि मेरो अर्को भिडियोमा। आज चाहिँ हामी काँसघारी भाइरल काँसघारीभित्र छिरेका छौँ साथीहरू होइन। यहाँ चाहिँ थुप्रै भिडभाड हुँदो रहेछ है। अनि म पनि सर्टकटमा छोटो भिडियो बनाइहालौँ भनेको है। काँसहरू चाहिँ यस्तो राम्रो राम्रो फुलिरहेछ। त्यो पारिपट्टि पनि छ, वारिपट्टि पनि छ, यहाँ माथि पनि छ, यता पनि छ। दामी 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 है। यो चाहिँ मोरङको केराबारी हुँदै हुँदै आउँछ। मोरङ हो, मोरङ, मोरङ। यहाँ चाहिँ काँसघारी एकदम यो पालि चाहिँ भाइरल छ। यहाँ मान्छेहरू कति आउँछ, फोटो खिच्नेहरू कति आउँछन्, कति पुरा फ्यामिली नै आउँदछ, भात पकाएर खाँदै बस्ने। उहाँ तल हेर्नु पुलमा।
लु त्यो माथि पुलमा त फोटै खिच्नु मात्रै आउँदो रहेछ क्या।
यहाँ आएको चाहिँ हामी
हेर मान्छे पुलै भइन्छ।
जेठी नाना भेना म अब त्यो माथि झोलुङ्गे पुल छ त्यहाँ जाउँ भनेर सल्लाह गर्दैछौँ। अब कहाँ जान्छौँ लु हेर्नु, झोलुङ्गे पुल जाउँ।
जानै आँटिस होला अब पर्खिँदै। झोलुङ्गे पुल जानु अरे।
भेना चाहिँ उहाँ हुनुहुन्छ। काँस त कति छ कति छ गाइस यहाँ त।
बाटो कहाँ छ?
आउनुहोस् तपाईँहरू पनि काँसघारीमा फोटो खिच्न, भिडियो बनाउन, टिकटक बनाउन। भेना जाउँ न काँसघारी। भेना
यहाँबाट छ होला हौ बाटो।
यहाँ हेर्नुहोस् काँस सरर सरर कस्तो छ त हेर्नु त, त्यत्तिकै भाइरल हुन्छ। यहाँ त कति छन् कति छन् काँस त। यहाँ पानी पनि छ है फेरि। यो पानी चाहिँ एकदम चिसो छ नि त। अनि उहाँ माथि चाहिँ स्विमिङ पुल रहेछ होइन। त्यहाँ चाहिँ 150 तिरेपछि जति पनि खेल्नु पाउँछ अरे। त्यो चाहिँ जस्तै हुन्छ नि पहाड गाउँघरमा यस्तो पोखरी बनाएर पोखरी बनाएको त्यो पार्कहरू त्यहाँ उता उता छैन कि, त्यो चाहिँ नेचुरल बनिएको ठाउँ छ। त्यो 150 तिर भने चाहिँ जति भयो भने खेल्नु पाउँछ अरे। पानी चाहिँ उहाँ माथि ऊ माथिबाट आउँछ नि त, ओह्रालो झरेको छ अनि नेचुरल पानी हो, जङ्गलबाट झरेको पानी।
त्यो माथि सोधेर आइज त, झोलुङ्गे पुल कताबाट जान्छ?
अनि हुन्छ लु म जान्छु, गुड म सोधेर आउँछु है भेना।
बनाउँदैछ हौ।
आ जाऊँ न, म सोधेर आउँछु। त्यहाँ झोलुङ्गे पुल जाने बाटो यताबाट छ भने हामी झोलुङ्गे पुल पनि पुगेर आउँछौँ। अनि तपाईँहरूलाई म त्यहाँको ऊ पनि स्विमिङ पुल पनि देखाइदिन्छु है। स्विमिङ पुल भनेर स्विमिङ खेल्ने पोखरी छ क्या, त्यो बनाएको त होइन, त्यहाँ स्थानीयहरूले त्यत्तिकै बनाएर बनाउनु भएको रहेछ क्या। यस्तो खनेर गोलो गोलो चिसो चिसो पानी है, हेरेर चित्त बुझाउनु होला। यस्तो छ क्या यस्तो यो ए यसमा यो त्यत्तिकै पोखरी खनेर बनाएको। चिसो छ पानी, पानी ऊ माथिबाट आउँछ। ए दामी पानी त्यताबाट माथिबाट जङ्गलबाट आउँछ। वरिपरि काँसघारी, बिचमा पानी चिसो रहेछ। 150 रुपियाँ तिरेपछि जति भयो नि खेल्न पाउँछ अरे। ल है हजुर, एकजनाको 150 अरे, जति भयो नि खेल्न पायो 150 तिरेर। ठिकै हो होइन। पार्कहरूमा जानु हेर्नु, ठुल्ठुलो पार्कमा जानु भने कति तिर्नुपर्छ, त्यो पनि कहिले कहिलेको पानी को को आएको हुन्छ है, फोहोरी हुन्छ। यहाँ त एकदम सफा राम्रो। म चाहिँ यहाँ पुल जाने बाटो कता भनेर सोध्न आएको थिएँ, उता पुल पारी गएर उता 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 घुम्नुपर्ने अरे। यहाँ चाहिँ यस्तो छ। सम्झिने पानी छर्किने भनेको यही हो। कति चिसो पानी छ गाइज, तपाईँहरूलाई थाहा छ? हाम्रो भेनाले अब उहाँ माथि झोलुङ्गे पुल लानुहुन्छ गाइज। हेर्नुहोस् यहाँ स्कुटीमा तिनजना, स्कुटीमा फेरि तिनजना छु म। भरे कहाँ खिचेको भिडियो कति हो को हो।
यो भिडियो
सर गयो झोलुङ्गे पुलतिर फेरि परेर।
ओ नो, कति राम्रो पानी हो
यो पानी त बाफ्रे, मलाई त कति भयो लोभ लाग्यो।
धरानमा यो पानीको।
मा यो धरानमा हुनु भने त नि जहाँ गयो नि जहाँ आयो नि।
गर्छु भन्दै
ए आकाश गाडी।
भन्दै।
एकपटक भाइरल भएको, यो पटक भाइरल भएको काँसघारी यहीँ हो। प्लिज तपाईँहरू पनि आइदिनु होला यहाँनिर घुम्नको लागि। यहाँ भनेपछि कति छ के छ त? ए
खै पुल त यहीँबाट हिँडेर जाला जस्तो छ, कहाँबाट जाने अब?
पुल चाहिँ ऊ माथि रहेछ, हामी पुल मुनि आइपुग्यौँ बगरतिर है।
गाडी त यहीँ राखेर जानुपर्ने।
माथिबाट चाहिँ हो के, तलबाट हामी झऱ्यौँ नि। यहाँबाट उता उता जाँदा भेट्छ होला नि। अम्मो गाइज, आयो भेन नगर्न हौ। ए हामी त काँसघारीमा बाटो हरायौँ, हामी गएको चाहिँ ऊ त्यो पुल हो नि त माथिको, एकछिन देख्दै हुन्छ ऊ त माथिको पुल हो के जाने भनेको। तर यहाँ हामीलाई पो समस्या भयो के। ऊ पुल कति लामो छ त्यो पुल, काँसघारी हेर्नुहोस्, भाइरल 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 यो पालिको काँसघारी यो। बाफ्रे कति छ कति काँस। हाम्रो स्कुटी यहाँ छ होइन, रोड चाहिँ माथिल्लो थिएछ। अब हामी चाहिँ यहाँबाट सर्टकट हिँडेर हेर्नु है, यस्तो राम्रो छ, यहाँबाट हिँडेर माथि जान्छौँ। ए पानीको कुलो सिँचाइको लागि लगिएको पानी, यसको छेउछेउमा चाहिँ हिँड्ने ठाउँ रहेछ। म त रोडै होला अनि त होइन रहेछ, हिँड्ने बाटो रहेछ। अनि हामी यहाँबाट हिँड्दै जाँदैछौँ।
खरदम खोला,
खारदम होइन खादाम खोला अरे यो, खादाम खोला आइपुग्यो। यहाँदेखि चाहिँ वार्दी पारी तर्नलाई कति मिनट लाग्छ होला? एनी गेस गाइज? भेना कति मिनट लाग्छ यहाँदेखि पारी तर्दा? तर्नु त पऱ्यो नि त आइसकेपछि, अनि त्यत्तिकै फर्किने हो त। पुलमा आएपछि पुल नहल्लाएर के चाहिँ गर्नु त? तिनजनाले हल्लाउँ न आउनु।
मरे हल्लिँदैन यो पुल, हल्लिने खाँदैन, पर बिचमा उल्लो छ,
यो पुल त नहल्ले नि, यिनीहरू त हल्लिन्छ नि त,
पुल हल्लिँदैन यो।
पुल त हल्लिँदैन। ए हाम्रो भेना हिरो भएर फोटो खिच्ने अरे हो फेरि, हेर्नु न साथीहरू। ल है म फोटो खिचिदिन्छु है भेनाको। के बसे पनि यस्तो होइन, यस्तो अरे के, यस्तो दिएको अरे। लु लु आउनु, खिचिदिन्छु। के म यो भिडियो गरिरहेको छु, के भिडियो अफ गर्नु पऱ्यो नि त।
त्यो दबाई गर्ने हो भने चाहिँ
साथीहरू हामी चाहिँ पुलको बिच अझै आइपुगेको छैन। यहाँ चाहिँ
यो बुढो कहाँ गएको?
बुढो कहाँ गयो? भेना चाहिँ अगाडि अगाडि गइसक्नु भएको छ होइन।
कहाँ चाहिँ पुग्यो नि?
यो बिचमा चाहिँ
अब त्यो पुरो ज्याकेट पो छोडिरहेको छु, पुरो ल्याउनु पर्ने थिएछ त्यो ज्याकेटलाई।
गाडी बाइक नछिरास् भनेर।
ल
कहाँ गेट छ? गेट छैन यहाँ, गेट जस्तो होइन।
गेट जस्तो देखेर त्यहाँनिर
आमामा हामी चाहिँ पारी चाहिँ कहिले पुगिन्छ त हौ? भिडियो फोटो बनाएको होइन, घामले चाहिँ पुरा झन् अनुहार दनुहारको भइने हो कि के हो लाग्दैछ।
हेर्न त मलाई लाग्ने
ल ल ल ल,
ज्याकेट बोरो छोडेर
यो पारीको गाउँ के भन्छ बहिनीहरू?
मगु मगु होइन होला कि
मुगु के भन्छ? यताको होइन हो? ए डुल्न आएको? ए म त यतैको स्थानीय हो कि भनेर सोधेको।
खोला मुगु खोला, अहिले ज्याकेटै लगाउँछु
भाइ बहिनीहरूले त मुगु भन्छ, मुगु त पश्चिम होइन? यिनीहरू पनि
मुगु खोला पनि छ त उपर, तर यो होइन
मुगु खोला। ए
बिच छोड्छ हामी।
त्यो गाउँ चाहिँ के हो भनेर। यहाँ बिचमा यस्तो बनाएर रहेछ। ए यो त कति लामो छ, कति लामो छ, बाफ्रे। सारङ्गी रेटौला बाउकमीले फेरि भेटौला पो होला त। गीत पनि उल्टो गाउँदै रहेछु मैले। ल हेर्नु त, पुल त कत्रो हो।
यति चोखो माया दिए मुटुभरि पीडा नदेऊ, बाटो वर पर फुल्ने पलास टुटी शिरमा नलाऊ, यति चोखो माया दिए। यस्तो छ दामी, के गर्नु र। हाम्रो ठुलो दिदी आउँदै हुनुहुन्छ। दिदी, नाना, हाम्रो राई भाषामा नाना, दिदीलाई नाना, दाईलाई बुबु भन्छ है।
घामले त टल्केर मऱ्यो।
अनि
ए, जकेट किन छोडेको मैले पोहोर त?
म त जकेट सकेट नि केही देख्दैन।
टाउको छोप्ने हुन्थ्यो नि, किन नल्याएको?
देख्नु भएको छ साथीहरू, ब्याकग्राउन्ड यताको सिनहरू कति राम्रो छ।
मान्छेले उडाइदियो भने।
जोडी ढुकुरेकै साथ नहुँदा डाँडा काँडा रसायो मरुदा फरङ्गीको तार, यो जुनी भयो र चाहिँ मलाई साह्रै भार।
फर्कियो। म त फर्किनु।
फर्किन्छु भन्दा हुन्छ, ओ भेना पुगेर नि फर्किसक्नु भयो। छिटो आउनु, म भिडियो बनाइदिन्छु दुईजनाको। आ भेना पुगेर नि फर्किसक्नु भयो पारीहरू। घामले पोल्यो पानीले रुझ्यो कि। पुगेर आउनुभयो पारी? कति मिनट लाग्यो भेना? टाइम हेर्नुभयो? कति मिनट लाग्यो? आमा हावा आयो हावा। सुबदार साहब कुद्नु भएको हेर्नु न यहाँनिर। सुबदार र सुबदार यहाँ हेर्नु। कति मिनट भयो भेना? 4 मिनट। बाफ्रे। लु हाम्रो सुबदार सुबदार नि हेर्नुहोस् यहाँनिर,
फोटो खिच्ने अरे भेनाले।
रिटायर सुबदार साहब।
म यस्तो फोटो खिच्ने खोजिरहेको।
हेलो भेना, कति मजाको घाम आयो त हौ। अनि ए घाम अरे शीतल। के गरिदिनु? भिडियो बनाइदिनु? लु दुईजना हिँड्नु, भिडियो बनाइदिन्छु। लु हामी चाहिँ फर्केको है। म चाहिँ ऊ त एउटा चाहिँ उयो कट्न सकिनँ होइन। अनि यहाँ हाम्रो सुबदार र सुबदारनीको जोडी ढुकुरहरूको भिडियो फोटो यसो खिचेर अनि हामी जाँदैछौँ।
पेटमा पो थियो हौ पानी। ल सेल्फी हान्नु त कोही।
सुबदार सुबदारनीको अब यहाँ पनि यो भिडियो बनाइदिनु अरे, फोटो खिचिदिनु अरे। बाफ्रे यहाँ हेर्नु, या पोछ दिन त कस्तो हुँदो रहेछ।
हावाले लुगा उडायो।
ठाडो कि तेर्सो बनाइदिउँ?
जस्तै भए पनि बनाऊ।
भिडियोमा नि फोटो हुन्छ क्या तेर्सोवाला चाहिँ। ओके म ठाडो बनाउनु।
सेल्फी हान्नु।
ल हामी चाहिँ साथीहरू फर्केको है। अब चाहिँ हाम्रो स्कुटी चाहिँ ऊ त्यो तल छ नि त, ऊ त्यही हो, ऊ त्यो हरियो उयोहरू भएकोदेखि उता पर उतापट्टि छ होइन। ऊ त्यो बाटो हामी नि ऊ त्यो बाटोबाट झरेको, हामी त्यहीँ जानुपर्ने हुन्छ। स्कुटी त्यहीँ छ। अनि अब चाहिँ हामी घर हिँडेको, अब सुई सुई धरान जान्छौँ है। यो चाहिँ अब ठ्याक्कै भन्नुपर्दा मोरङ पर्छ नि त, मोरङ पर्छ है। मोरङको यो झोलुङ्गे पुल मा आयौँ। अनि यसको वरिपरि चाहिँ पुरै काँसै काँस छ कि, यस्तो हेर्दाखेरि यस्तो दामी छ, यस्तो दामी छ। यहाँ हामी चाहिँ काँसघारी हेर्दै हेर्दै आउँदाखेरि यहाँ तलबाट चाहिँ यो झोलुङ्गे पुल देखेर चाहिँ आएको। भेनालाई चाहिँ ठ्याक्कै वारपार गर्नु चाहिँ 4 मिनट लाग्यो अरे। हामी चाहिँ पर आधी कति भने चार भागमा 3 भाग हिँड्यौँ। म चाहिँ 3 भागसम्म, एक भाग चाहिँ हिँडिनँ। भेना फर्किसक्नु भएको थियो, म नि फर्केँ, नाना पनि फर्किनु भयो। अनि हामी चाहिँ अब घर जाने। आजको भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। अब यहाँदेखि उता त स्कुटीमा फिलिली जान्छौँ है, घर पुग्छौँ। के भिडियो बनाउँदिनँ म, भिडियो बनाउँदिनँ गाइस। म यहीँ पुलमा भिडियोलाई इन्ड गर्छु। प्लिज लाइक सेयर कमेन्ट गर्नु होला। मन पर्यो भने टक्क मिठो मिठो कमेन्ट छोड्नु होला भिडियोमा। अनि आउनुहोस् भाइरल ठाउँ काँसघारी घुम्न। जस अहिलेसम्म चाहिँ ठिकै छ है यो काँसघारी काँसहरू, अलि पछि चाहिँ हुर्केर जान्छ यो सबै, अब झरेर जान्छ। अहिले नै हामी त्यता छेउछाउ जाँदाखेरि कति उड्दैछ नि त। अनि अब चाहिँ मेरो भिडियो पनि धेरै लामो भइसक्यो होला, दिगदार लागिसक्यो होला। Bye bye.